दर्शकवृन्द नमस्ते, मेरो नाम किसान कुँवर। तपाईँ अहिले हामीलाई विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। आजको यो भिडियोमा रहेर मैले एकदमै फरक विषयवस्तु लिएर आएको छु। आजको यो भिडियोमा पछिल्लो समय नेपालमा लोक्कल रक्सी, हामी आफूले नै स्थानीय तहमा आफ्नै कच्चा पदार्थलाई प्रयोग गरेर जुन एउटा लोक्कल रक्सी, जुन अल्कोहल एउटा रक्सी उत्पादन गरिने गरिन्छ, त्यो रक्सीलाई चाहिँ ब्रान्ड बनाउने, त्यो रक्सीलाई चाहिँ इन्टरनेसनल्ली इस्टाब्लिस गर्ने कुरामा चाहिँ धेरै एउटा भनौँ न आवाज उठेको छ। हाम्रो जस्तै हामीले विदेशबाट पनि रक्सीहरू लिएर आएर विदेशबाट आएको त्यो अल्कोहलहरू, त्यो ब्रान्डेड रक्सीहरू ल्याएर हामीले खाने गर्छौँ र त्यो खाइरहँदाखेरि धेरै नेपालीहरूको एउटा मागै भन्छु म, त्यो माग चाहिँ के थियो भने हामीले स्थानीय तहमा उत्पादन गरेको एउटा कच्चा पदार्थ युज गरेर त्यसलाई प्रयोग गरेर उत्पादन गरेको रक्सीलाई पनि ब्रान्ड बनाउनुपर्छ। हामीले विदेशी रक्सीलाई मात्र ब्रान्ड मानेर खाने होइन कि हामीसँग भएको हामीले आफैले उत्पादन गर्ने त्यो रक्सीलाई पनि ब्रान्ड बनाउने विषयमा धेरै आवाजहरू उठिरहेको थियो। यसै विषयमा गुल्मीको मालिका गाउँपालिकामा चाहिँ यो लोक्कल रक्सीलाई चाहिँ ब्रान्ड बनाउने कानुन चाहिँ पारित भएको छ। दर्शकवृन्द, यो हामी धेरै जनताहरूको आवाजलाई चाहिँ सम्पूर्ण नेपालमा त अझै भएको छैन, तर त्यो जुन मालिका गाउँपालिकाले जुन एउटा कानुन पारित गरेको छ, यो नेपालमै एउटा भनौँ न हरेक नेपाली जनताहरूका लागि जुन यो माग राखिरहनु भएको थियो, त्यो मागभन्दा पनि यो एउटा बनाउनु पर्ने एउटा जरुरी चिज हो। हामीले विदेशी रक्सी ब्रान्ड मानेर खाइरहँदा हाम्रो त्यो उत्पादन पनि त ब्रान्ड बनाउन सकिन्छ नि, कसो नसकिएला भन्ने कुरा चाहिँ सबै जनताको एउटा माग हो। त्यो कानुन चाहिँ आज एउटा सानो गाउँपालिकाले पारित गर्नु यो एउटा छुट्टै एउटा ठुलो कुरा हो। हामीले यसलाई ठुलो रूपमा लिनुपर्छ। भोलिका दिनहरूमा यो विस्तार हुँदै जान्छ र जानेछ, यहाँबाट हामीले यही आशा लिन्छौँ। र आज यसै विषयमा कुरा गर्न मालिका गाउँपालिकाकै वडा नम्बर 6 का वडाध्यक्ष तथा मालिका गाउँपालिकाका प्रवक्ता शोभाखर गिरी हामीसँग हुनुहुन्छ। आज हामीले यो लोक्कल रक्सीलाई ब्रान्ड बनाउने कुरा अनि कानुन कसरी पारित गर्नुभयो, यो सोच तपाईँलाई कहाँबाट आयो, यसको विषयमा केही कुराहरू गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेरेर तपाईँको जिज्ञासा के छ त त्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै ढिलै नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ हामीलाई।
धन्यवाद।
हजुरको शुभ नाम शोभाखर गिरी।
हजुर।
अनि अब सुरुमै त्यो ब्रान्डको कुरा नगरौँ, सुरुमा चाहिँ अब तपाईँको अहिले बजेट चाहिँ पारित गर्ने कुराहरू भइरहेछ, यसको विषयमा केही बताइदिनुहोस् न।
मालिका गाउँपालिकाले चाहिँ आर्थिक वर्ष 2078-79 को लागि बजेट निर्माण गरेका छौँ।
हजुर हजुर हजुर।
हामी झन्डै 50,50,64,200 बराबरको 50 लाख झन्डै आधा अर्ब चाहिँ हामीले बजेट बनाएका छौँ।
50 करोड, झन्डै आधा अर्ब। हजुर
हामीले जनताका सामु चाहिँ प्रतिबद्धता गरेका कुराहरूलाई विकास निर्माणको कामबाट जोड्नको लागि हामीले चाहिँ यो बजेट यो एउटा आर्थिक वर्षमा सक्ने गरी बजेट निर्माण गरेका छौँ।
हजुर हजुर
यसमा त्यो तपाईँको भौतिक विकासका कुरा छन्, सँगै अहिलेको यो सबैभन्दा महत्त्वपूर्ण समय छ जो कि जनताको जीवन रक्षा कोरोना भाइरसबाट बचाउनु पर्नेछ, बाढी पहिरोबाट बचाउनु पर्नेछ।
हजुर हजुर
यो कुरालाई पहिलो प्राथमिकता दिएर हामीले बजेट निर्माण गरेका छौँ।
हजुर
सँगै अब भौतिक विकासका कुराहरू त जोडिए, मानव विकासका कुरा पनि जोडिए, जनतालाई आयआरसँग जोडिने कुराहरू पनि जोडिए।
हजुर हजुर।
यो थुप्रै शीर्षकमा चाहिँ हामी बजेट व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
अहिलेको यो जुन 2078 सालको त्यो बजेटमा चाहिँ तपाईँले त्यो कुराहरू राख्नुभएको छ आफ्नो बजेटको एउटा लिस्टमा है। अनि यसै विषयमा एउटा भनौँ न, एउटा त्यो के सबै जनताले चासो राख्ने कुरा, त्यो चासो राख्दिनँ भन्दा भन्दै पनि चासो जाने कुरा, त्यसभित्र एउटा ध्यान जाने कुरा, जुन लोक्कल रक्सीलाई चाहिँ ब्रान्ड बनाउने कुरा, यसको विषयमा कसरी सोच आयो त तपाईँले यसलाई चाहिँ ब्रान्ड बनाउनुपर्छ भन्ने कुरा?
यो ज्यादै महत्त्वपूर्ण विषय छ।
हजुर
हामीले हाम्रो ठाउँ मालिका गाउँपालिका गुल्मीको पश्चिम एरिया, त्यहाँ बागलुङसँग जोडिएको छ, प्युठानसँग जोडिएको छ होइन।
हजुर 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 हजुर
एउटा स्थानीय तह भनौँ न, स्थानीय तहले चाहिँ त्यहाँ जनजातिको अलि बाहुल्य बस्ती छ है।
हजुर हजुर।
त्यहाँ अहिले पनि परम्पराकारदेखि नै धेरै पहिलादेखि स्थानीय
जस्तो यस्तो गुल्मीमा मगरहरूको धेरै बसोबास हुने गर्थ्यो र यहाँ त्यो रक्सीहरू, लोक्कल रक्सीहरू धेरै उत्पादन पनि हुने गर्थ्यो त्यो।
हो त्यो हुँदै गर्थ्यो।
हजुर,
तर नेपालको कानुनमा चाहिँ स्थानीय रक्सीलाई ब्यान्ड गरे है, लोकल रक्सीलाई।
ब्यान्ड गरे। हजुर
अनि हामीलाई पटक पटक जनताले चाहिँ त्यो जुन त्यो समुदायले अहिले पनि रक्सी त उत्पादन गरिरहेछ, स्थानीय जातको रक्सी चाहिँ प्रयोगमा भएको छ, हामी कि त कि भने चाहिँ हामीले टोटल्ली ब्यान गर्न सक्नु पर्थ्यो, चाहे त्यो स्थानीय होस् चाहे अरू अन्य रक्सी होस् होइन, सबै रक्सी होस्, त्यो बन्द गर्न सक्नु पर्थ्यो कि चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ यो ऐनले।
हजुर हजुर टोटल्ली ब्यान गर्न सक्नु पऱ्यो। अरू इन्टरनेसनल ब्रान्ड। हजुर हजुर। एउटालाई मात्र ब्यान्ड गरेर भएन नि त, कि त सबै ब्यान्ड गर्नु पऱ्यो कि त सबै चलाउनु पऱ्यो। हजुर
अनि हामीले हाम्रो सोच कहाँनिर आयो भने अहिले पनि त्यो कुरा चाहिँ प्रयोगमा आइरहेछ, तर त्यसमा के छ भन्नुहुन्छ भने तपाईँको अहिले पनि त्यसमा स्वास्थ्य मापदण्ड छैन, त्यो स्थानीय रक्सी चाहिँ स्वास्थ्य मापदण्ड भएन, तपाईँको ब्रान्ड भएन होइन, अनि त्यो चाहिँ करको दायराभित्र पनि रहेन होइन।
हजुर। छैन। हजुर हजुर। होइन।
त्यस कारणले यसलाई ब्रान्ड गर्नुपर्छ, ब्रान्डका हिसाबले बिक्री वितरण गर्नुपर्छ र त्यो कम्तीमा त्यहाँका जनताको आयस्तरसँग जोड्नुपर्छ भनेर यो कार्यक्रमलाई जोडेका छौँ।
हजुर हजुर। भनेपछि कोही व्यक्तिहरू त्यो रक्सीमै निर्भर भएर रक्सी नै बेचेर जीविकोपार्जन गर्ने मान्छेहरू पनि त हुन्छन् नि होइन?
अनि छ छ छ हो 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 अब अहिले त्यो कुरालाई चाहिँ हामीले चाहिँ जोडेर होइन, त्यो जनताको धेरै कुराहरूलाई मागमा जोडेर चाहिँ हामीले यो ऐन ल्याएका छौँ।
त्यो विषयलाई जोडेर चाहिँ तपाईँले यो पनि। हजुर हजुर हजुर।
हामी पनि एउटा संविधानको अनुसार नै चल्नुपर्छ। यो तिन तहको यो तिन तहको सरकार हो अहिले, त्यो पनि एउटा सरकार हो, त्यहाँ पनि कार्यपालिका छ, त्यहाँ व्यवस्थापिका छ, त्यहाँ न्यायपालिका छ होइन, ती अन्तर सम्बन्धित कुरा छ।
संविधानको धारा अनुसार चल्नु पर्यो। हजुर हजुर हजुर
त्यो सबै कुरामा हामीले बहस छलफल गरिसकेपछि संविधानले हामीलाई दिएको अधिकार, संविधानले हामीलाई अधिकार दिएछ, त्यो अधिकार भनेको चाहिँ संविधानको अनुसूची 8 को एकल अधिकार छ।
हजुर
यहाँको निर्माण गरेर एउटा सभाले कानुन बनायो भने त्यो कहीँ पनि बाजिँदैन है।
हजुर हजुर
त्यो संविधानले चाहिँ अनुसूची 8 अनुसार चाहिँ हामीलाई एकल हिसाबले तैँले यो यो काम गर भनेर अधिकार दिएको छ, त्यो अधिकारलाई प्रयोग गऱ्यौँ है।
हजुर हजुर
अनि त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन छ जुन सङ्घीय सरकारले बनाएको, त्यो ऐनलाई पनि टेकेर हामीले हाम्रो स्थानीय ऐन निर्माण गरेका छौँ अहिले होइन।
हजुर हजुर।
अब यसमा यहाँहरूले भने जस्तै थुप्रै जनताहरूको सकारात्मक खालको प्रतिक्रिया आएको छ।
छ यो यसको विषयमा अहिले मात्र होइन, धेरै पहिला पोखरामा पनि सायद मलाई लाग्छ यसको विषयमा केही चर्चाहरू चलिरहेको थियो। एकजना महिला सभासद हुनुपर्छ, उहाँले चाहिँ यो यसको विषयमा कुरा उठाउनु भएको थियो हो।
हो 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 हो।
अनि यो लोक्कल रक्सीलाई ब्रान्ड बनाउने बित्तिकै कम्तीमा धेरै नेपाली, जस्तो तपाईँले धेरै नेपालीहरू चाहिँ त्यो रक्सी नै उत्पादन गरेर चाहिँ आफ्नो जीविकोपार्जन, अब तपाईँको अब लिगल्ली त थिएन होइन, एउटा कानुनी रूपमा चाहिँ थिएन, अब गैर कानुनी रूपमा भए पनि त्यो उत्पादन गरेर जीविकोपार्जन गरेका धेरै नेपालीहरू पनि हुनुहुन्छ। त्यो हिसाबले तपाईँले त्यो कर, त्यो जुन लोक्कल रक्सीलाई ब्रान्ड बनाइदिँदा त्यहाँका जनताहरूले चाहिँ कतिको लाभ होला जस्तो तपाईँलाई लाग्छ?
मलाई यस्तो लाग्छ, हामीले यो ऐनमा के कुरा कल्पना गरेका छौँ भने सकेसम्म त रक्सी सेवन नगरौँ है, सकेसम्म मदिरा सेवन नगरौँ, यदि गर्नै पर्छ भने स्थानीयलाई सेवन गरौँ भन्ने हाम्रो धारणा हो।
हजुर हजुर हजुर। नगरौँ सकेसम्म यो स्वास्थ्य
यो ऐनले पनि के भन्दैन भने अब सबैको घर घरमा भट्टी राख्न पाइन्छ भनेको छैन होइन।
भनेको छैन,
हामीले त कम्तीमा यसलाई व्यवस्थित गर्ने कस्तो रहन्छ भने हाम्रो त्यहाँ स्थानीय जातका फलफुल थुप्रै खालका छन्, चाहे त्यो खुर्पानी भन्ने छ, खुर्पानी भनेको चाहिँ हाम्रो गाउँघरे भाषामा चाहिँ आल्चा बखडा भन्छ, त्यो एकचोटि उत्पादन हुन्छ र एकैचोटि तपाईँको खाने खाने हो, नभए नोक्सान भएर जाने हो होइन।
व्यवस्थित गर्ने। हजुर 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 हजुर। बखाडा हाल्छ। हजुर। नोक्सान भएर जाने हो,
यसले चाहिँ के गर्छ भने हामी त्यो त्यत्रो राम्रो फलफुल चाहिँ यति वेस्ट भयो होइन, जसका कारण त्यसको उपयोगिता भएन, नभए यत्तिकै रेखा खेर गयो कि।
वेस्ट हुने भयो, खाए खायो न। हजुर
त्यसले गर्दा तपाईँको चाहिँ कम्तीमा त्यो कुरालाई प्रयोग गरेर मान्छेले वाइन बनाउँछ, जुस बनाउँछ, अनि त्यसलाई कम्तीमा ब्रान्डिङ गरेर बजारसम्म लान सक्यो भने त उसको आय स्रोत बढ्छ र उसको जीवन रूपान्तरण हुन्छ।
हजुर हजुर
त्यसमा राज्यले कर लगाउँछ, त्यो कर पनि हामीले रक्सी सेवन गर्न हुन्न है भन्ने विषयमा धेरै खर्च गर्छौँ।
हजुर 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 हजुर
जहाँ त्यो यो रक्सीको यो जुन मदिराको विषयमा उठ्ने कर रहन्छ, हामी भोलि कानुन सबै हिसाबले कार्यान्वयन गर्दै जाँदा त्यो करको अधिकांश भाग चाहिँ हामीले रक्सी सेवन गर्नुहुन्नै भनेर सचेतनामूलक कार्यक्रमै खर्च गर्छौँ।
हजुर हजुर।
त्यसमा यसले चाहिँ यो ऐनले कतिपय मान्छेलाई लाग्न सक्ला, यो मालिका गाउँपालिकाले चाहिँ अरू सबै विषय सकिएर चाहिँ रक्सी बनाउने अभियान लागेछ भन्ने खालका केही प्रतिक्रियाहरू पनि आएका छन्।
त्यो हुन्छ हरेक कुरामा।
तर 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 हाम्रो के मात्रै हामी के कुरामा कमिटमेन्ट छौँ भने हामीले चाहिँ यो अहिले भइरहेको अव्यवस्थित रक्सीलाई, घरेलु मदिरालाई चाहिँ व्यवस्थित गर्न निम्ति ऐन ल्याएका छौँ। त्यस कारणले यो धेरै राम्रो छ भन्ने मेरो विश्वास छ।
हजुर। यस्तो हो, अब तपाईँको अहिले जस्तो हुन्छ नि, मान्छेले यो बेलामा लोकल रक्सीहरू खासै पाइँदैन, पाइन्छ, त्यो चाहिँ अलिक गैर कानुनी रूपमा पाइन्छ। त्यो खायो भने चाहिँ अब यो ब्रान्डेड नहुँदा एउटा भनौँ न कानुनी रूपमा चाहिँ नखाँदा चाहिँ यस्तो लाग्छ कि जस्तो त्यो रक्सीको चाहिँ बढी उपयोग हुन्छ। जस्तो तपाईँको गैर कानुनी रूपमा भएपछि यो आज पाइने हो भोलि पाइने हो कि होइन, त्यो हिसाबले झन् धेरै सेवन गर्छ नि त मान्छेले। त्यो हिसाबले तपाईँले ब्रान्डेड बनाइदिँदा अब यो चाहिँ हामीले भनौँ न ठिक्क एउटा लिमिटले खानुपर्छ भन्ने एक किसिमको एउटा जनमानसमा एउटा मानसिकता पनि बन्छ जस्तो मलाई लाग्छ क्या।
हो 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 यस्तो यो नेपाली समाजको हाम्रो मानवीय मानसिकता छ नि।
हजुर
अहिले तपाईँले एउटा ज्यादै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हजुर
हाम्रो मानसिकता के छ भने जुन कुरा निषेध गर्छौँ नि त्यो खोजी खोजी गर्छ।
हजुर
मानौँ कुनै गीत चाहिँ सरकारले अथवा एउटा निकायले ब्यान गरिदियो भने धेरै मान्छेले त्यही गीत खोज्छ।
हजुर ब्यान्ड।
हिजो पञ्चायत समयमा अथवा निरङ्कुश समयमा चाहिँ कुनै कुनै किताबहरू बन्देज गर्दा तिनी किताब सबैभन्दा धेरै लुकी छिपी हेर्थ्यो मान्छेले।
हजुर हजुर
यसको मतलब के हो भन्दा मान्छेले चाहिँ त्यो ब्यान्ड गरेको कुरालाई, निषेध गरेको कुरालाई चाहिँ खोजी खोजी खान्छ।
हजुर
यहाँले अहिले ब्यान्ड गरेको कुरा, रक्सीको कुरा गर्नुहोस् स्थानीय जातको, त्यो पनि त्यही हो।
हजुर
यसलाई अब कम्तीमा कम्तीमा यसलाई कानुनी रूप दिन सकियो भने चाहिँ यो एउटा त्यसको उपयोगिताका हिसाबले होइन, त्यसको ब्रान्डका हिसाबले व्यवस्थित बन्छ। र ब्रान्ड भनेको चाहिँ यसलाई अलिक व्यवस्थित बनाएर बजारसम्म पुर्याउने कुरा, त्यो एउटा सरकारी नियम पालना गरेर उत्पादन गर्ने कुरा र त्यसलाई व्यवस्थित गर्ने कुरा यो ब्रान्डभित्र पर्छ। यसलाई कम्तीमा बाहिर बजारमा लानको निम्ति त्यो खालको स्थिति बन्छ भन्ने हाम्रो कल्पना छ। हामीले अहिले ऐन त एउटा अस्तिको 9औं गाउँसभाबाट चाहिँ पारित गरेका छौँ। अब यसका केही नियमावली बनाउनु पर्नेछ, ऐनले कल्पना गरेका यसका केही कार्यविधिहरू बनाउनु पर्नेछ। यसलाई अब राजपत्रमा प्रकाशित गरेर चाहिँ एउटा तपाईँको कानुनको मूल रूप दिनुपर्नेछ। त्यस कारणले यसका केही प्रक्रियाहरू त बाँकी नै छन् कानुनले एउटा रूप पाउनको लागि।
हजुर। अब यस्तो तपाईँले जस्तो कुरा गर्नुभयो, ब्रान्ड बनिसकेपछि एउटा के कुरा हुन्छ भने त्यसलाई बजारीकरण कसरी गर्ने, यसको बारेमा तपाईँका अब भावी योजनाहरू चाहिँ के छन्?
हामीले चाहिँ के गर्छौँ भने यो सरकारले, यो एउटा स्थानीय सरकार हो, यो सरकारले आफै उद्योग खोल्दैन, एउटा निजी क्षेत्रमा आउने उद्योगिक व्यवसायहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्छौँ।
हजुर
ऊ चाहिँ एउटा निश्चित मापदण्ड पुरा गरेर एउटा सरकारले तोकेको बमोजिमको कानुन पालना गरेर चाहिँ उसले हामीसँग हामीले यो खालको ब्रान्ड उत्पादन गर्छौँ, यो खालको डिस्टिलरी खोल्छौँ भनेर हामीसँग माग लिएर आउँछ होइन।
हजुर
त्यो मागलाई स्थानीय सरकारले स्वीकृति दिने हो, तर त्यो चाहिँ उसले माग लिएर आउँदा कम्तीमा सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरिका त्यो खालको मापदण्ड पुऱ्याएर मात्रै त्यो माग गर्न आउँछ।
हजुर हजुर
त्यसले हामीले ब्रान्डको निम्ति स्वीकृति दिन्छौँ।
हजुर
र अब यो जुन स्थानीय रक्सीको हिसाबले कुरा गर्दा मलाई लाग्छ बिक्री वितरणको हिसाबले त्यति जटिलता आउला जस्तो त लाग्दैन, तर व्यवस्थापनको हिसाबले चुनौती छ।
हजुर।
यहाँले भनेको छ, यहाँले भने जस्तै व्यवस्थापनमा चुनौती छ।
व्यवस्थापनमा चुनौती हुन्छ। ओके, यसको विषयमा धेरै प्रश्न पारिदिनु भयो र यो जुन लोक्कल रक्सीलाई ब्रान्ड बनाउने कुरामा सेवन नगर्ने मान्छे पनि एक किसिमले के हुन्छ, खुसी नै छ, किनकि आफ्नै देशमा उत्पादन भएको चिजले एउटा ब्रान्डेड, एउटा ब्रान्ड मार्क पाउँदाखेरिको त्यो खुसी चाहिँ हरेक जनतामा हुन्छ, त्यो चाहे सेवन गर्ने होस् या नगर्ने। र तपाईँहरूले जुन कदम चाल्नु भएको छ यो तपाईँहरूको गाउँपालिकामा मात्र नभएर सम्पूर्ण देशमा भोलिका दिनहरूमा फैलँदै जाओस्।
सर यसमा के छ भने मैले अलिक थप प्रश्न एउटा के पार्न खोजेँ भने तपाईँको स्थानीय सरकारले चाहिँ रक्सी घर घरमा भट्टी थाप्न हुन्न, तर त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले ऐन लिएर आएको छ।
हजुर हजुर हजुर
यो ऐनलाई कार्यान्वयन गर्ने निम्ति हामी त के थियो भने हिजो यो विषयमा एउटा सङ्लो पोखरी भनौँ न, एउटा स्थिर पोखरीमा एक खालको ढुङ्गा फालेका छौँ।
हजुर हजुर
केही छालहरू आउँछन्, हैन, स्वाभाविक छ कि केही समय छाल आउँछन्। अहिले यो एउटा बहसको विषय बनेको छ सामाजिक सञ्जालमा, अरू मिडियाहरूमा, अरू तपाईँको चाहिँ एउटा एक खालको भाइब्रेट सुरु भएको छ।
हजुर। जताकतै यो चाहिँ एक किसिमले। हजुर
यसले एउटा बहस सुरु हुन्छ, अब कसरी काम हुन्छ भन्ने कुरामा सबैको जिज्ञासा पनि हुनसक्छ।
हजुर
हामी यो सजिलै ल्याएका छैनौँ, हामीले झन्डै एक वर्ष जति यसको अध्ययन गरेका छौँ। यो अहिले सार्वजनिक मात्रै भएको, हामी त्यो नेपालमा अहिले ब्रान्डेड भनेको चाहिँ एउटा मार्फा छ, जुन एउटा स्याउबाट उत्पादन हुने रक्सी छ, त्यसको अध्ययन गऱ्यौँ।
हजुर हजुर हजुर।
पोखराका अरू ठाउँहरूमा चाहिँ त्यसको विषयमा अध्ययन गऱ्यौँ र मात्रै हामीले चाहिँ एउटा कानुन बनाएर काम गर्न सकिन्छ भनेर एउटा कानुन निर्माण गरेका छौँ। जे अहिले मैले जति पनि प्रतिक्रियाहरू आएका छन् यो सकारात्मक हिसाबले आएका छन्। यसले हामीलाई थप गम्भीर पनि बनाएको छ, काम गर्न सक्छौँ भन्ने पनि बनाएको छ, एउटा प्रेरणा पनि मिलेको छ र यसले गर्दा हामी सजिलै सहज ढङ्गले अहिले जे नीति कानुन लिएका छौँ यसलाई कार्यान्वयन गर्न जान सक्छौँ भन्ने कुरा हामीलाई विश्वास छ।
हस्, अनि यो विषयमा गाउँमा चाहिँ अब लोक्कल रक्सी भन्ने बित्तिकै विशेष गरी यो कोदोको रक्सीको उमा जान्छ कि बढी कोदोको रक्सी उत्पादन हुन्छ नि त लोक्कल रक्सीको हिसाबले, त्यो त्यसमा पनि त्यो पनि पर्छ।
पर्छ। नेपालको
हजुर
सन्दर्भमा चाहिँ नेपाल अहिले पनि गरिब देश हो। अहिले पनि थुप्रै खालका खाद्यान्नहरू बाहिरबाट लिएर आउनुपर्छ।
हजुर हजुर हजुर
त्यस कारणले अहिले हामीलाई एउटा समस्या के भएको छ भने हाम्रो क्षेत्रको कुराहरू लोकालिटी हिसाबले कुरा गर्दाखेरि त्यहाँ कोदो चाहिँ अत्याधिक रूपमा उत्पादन हुन्छ, तर त्यो कोदो चाहिँ अवैध ढङ्गले भनौँ न एकदमै सस्तो मूल्यमा बाहिरतिर रक्सी अवैध ढङ्गले रक्सी उत्पादन गर्ने निम्ति सस्तो मूल्यमा करोडौँको खाद्यान्न चाहिँ बाहिर गएको छ रक्सी उत्पादनको लागि।
हजुर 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 हजुर
तर त्यो खाद्यान्न चाहिँ हामीले त्यही उपयोगिता गर्नको निम्ति प्रयोग गर्न पाएका थिएनौँ।
हजुर
मान्छे त्यो अहिले कस्तो भएको छ भने हिजो यातायातका साधन थिएनन्, मान्छेले त्यही कोदो खाएर बाँच्नु पर्थ्यो, त्यही आँटो खाएर बाँच्नु पर्थ्यो।
हजुर हजुर
अहिले यातायातका साधन खुलिसकेपछि उसले चाहेको समयमा चाहेको चामल बाहिरबाट ल्याएर बाहिर गएर खाद्यान्नका सामग्री ल्याएर खान सक्छ।
चाहेको ठाउँमा पुर्याउन पनि सक्छ।
त्यस कारणले त्यो अहिले हेलाको खेतीको रूपमा रहेछ कोदो चाहिँ।
हजुर हजुर
तर बिस्तारै मान्छे सचेत छ कि कोदोले चाहिँ राम्रो गर्छ भन्ने कुरामा त सचेत छ।
हजुर
त्यसो भएर अब यसलाई पनि यहाँले भने जस्तै व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी सोच अगाडि बढाएका छौँ।
हस्, यसको विषयमा प्रश्न पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँ सबैलाई।
दर्शकवृन्द, उहाँले त्यो कोदो जुन ब्रान्डिङको कुरा गर्नुभएको थियो त्यो कुरामा आफ्ना भनाइहरू प्रष्ट रूपले राखिसक्नु भएको छ। यसको विषयमा मैले अघि पनि भनिसकेँ, तपाईँका भनाइ आफ्ना विचारहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म किसान कुँवर पनि बिदा चाहन्छु। नमस्ते।